नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलमा गएर पढ्नुहुनेछ, हाम्रो च्यानलमा गएर पढेर हामीलाई साथ र सहयोग दिनुहुनेछ। र तपाईहरू हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर लेख्न सक्नुहुन्छ, लेखेर सर्च गर्न सक्नुहुन्छ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ र त्यहाँ गएर तपाईले आफूले नजानेका प्रश्नहरू अथवा नजानेका कुराहरू, नजानेका विषयहरू, नजानेका पाठहरू तपाईले मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ। र तपाईहरूले सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको, कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू हामीले राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले खोजी खोजी पढेर हामीलाई साथ र सहयोग गर्न हुनेछ। र यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई ट्याक्क लाएर के गर्नु पर्यो त, सब्सक्राइब गर्नु पर्यो र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुपर्ने हुन्छ। र सक्नुहुन्छ भने तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू हैन, आफ्ना प्रियजनहरू, आफ्ना साथीहरू हुनुहुन्छ नि, केटा साथी केटी साथीहरूलाई के भन्नु पर्यो त, ल नेपालमा एउटा नेपाल अनलाइन स्कुल भन्ने एउटा च्यानल छ, त्यहाँ गएर तिमीहरूले पढ्नुपर्छ है भनेर सल्लाह र सुझाव दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरूलाई ल भन्नुहोस्, सबैजना सन्चै हुनुहुन्छ कि नै? बोल्नुहोस् है, सबैजना बोल्नुपर्छ, सन्चै हुनुहुन्छ? धेरै राम्रो, सबैजनाले छौँ सर भन्नुभयो, धेरै खुसी लागेको छ। र भाइ बहिनीहरू आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ। हेर्नुहोस्, नयाँ एकाइ, सर के को नयाँ एकाइ भन्नुहोला, कक्षा 3 मा रहेको, तपाईँहरू कक्षा 3 मा पढ्नुहुन्छ, कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय थियो, त्यो विषयको हामीले अन्तिम एकाइ पढ्दैछौँ है त, सुरु गर्दैछौँ। हेर्नुहोस्, हाम्रो वरपरको संसार भन्ने एकाइ आज हामी पढ्न थालेका छौँ है। र यसरी हामीले करिबन 9वटा एकाइहरू पढिसकेका छौँ र त्यसको साथसाथै 32वटा जति पाठहरू पनि हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र 9वटा एकाइ पढ्दा र त्यसमा रहेका 32वटा पाठहरू पढ्दासम्म तपाईहरूले सबै कुराहरू बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन, केही कुनै पाठहरूमा कुनै एकाइहरूमा तपाईहरूलाई प्रश्नहरू छन् हैन, सोध्न मन लागेको छ, जान्न मन लागेको छ हैन, यसको उत्तर के होला, कसरी लेख्ने हो भन्ने जस्तो कुराहरू तपाईलाई लाग्न सक्छ। हो, त्यस्तो लागेमा तपाईले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ है। तपाईहरूले के गर्नु पर्यो त, हरेक भिडियो हेर्नुभएको छ, हरेक भिडियोमा मैले नम्बर दिएको छु, त्यसै गरी यस भिडियोको अन्तिममा पनि मैले नम्बर दिनेछु। त्यो नम्बरमा तपाईले के गर्न सक्नुहुन्छ त, फोन गरेर आफूले नजानेका प्रश्नहरू मजासँग हामीलाई सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ मेरा भाइबहिनीहरूले नजानेको कुराहरूलाई खुलस्तसँग नडराइकन सोध्नुहुनेछ र घरमा बसेर मजासँग पढिरहनु पनि भएको छ होला। मैले दिएका कार्यहरू तपाईहरूले गर्नुहोला है त। जस्तै पुतलीहरू बनाऊ भनेको छु, कुनै ठाउँमा तपाईलाई मनपर्ने चाडपर्वको बारेमा लेख भनेको छु, कुनै ठाउँमा माटोबाट सामानहरू बनाऊ भनेको छु, पेपरहरू काटेर कागजहरू काटेर चित्रहरू बनाऊ भनेको छु है त। त्यस्तै कुनै कुनै ठाउँहरूमा तपाईँको गाउँघरमा के के फल्छ त्यसको बारेमा पनि लेख भनेको छु, गाउँघरमा डुलेर गरिने कामहरू के के छन्, पेसाहरू के के छन् भनेर गर पनि भनेको छु है त। तपाईँहरूले गर्नुपर्ने हुन्छ र गर्नु पनि भएको छ होला। र भाइ बहिनीहरू अब हामी यो कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने किताबको नयाँ एकाइ र अन्तिम एकाइ है त, अन्तिम एकाइ हाम्रो वरपरको संसार भन्ने पढ्दैछौँ। ल अब तपाईँहरूले बुझ्नुपर्छ, हामीले पहिला अगाडि पनि पढिसकेका छौँ हाम्रो वरपरको संसार के हो भनेर है। ल तपाईँहरूले भन्नुहोस् त, तपाईँले के बुझ्नुभएको छ, तपाईँको वरपरको संसार भनेर तपाईँले के बुझ्नुभएको छ ल भन्नुहोस्। हो, हिमालहरू भन्नुहुन्छ होला, हावा भन्नुहुन्छ होला, पानी भन्नुहुन्छ होला, जमिन भन्नुहुन्छ होइन, तपाईँ बसेको जमिन पनि के हो त, संसार हो है त। त्यस्तै हावा, तपाईँले फेर्ने श्वासहरू पनि यो संसारमै पर्छ है त। त्यस्तै पानी, तपाईँले पिउने पानी पनि संसारमै पर्यो। तपाईँले देख्ने वरिपरि के के देख्नुहुन्छ, तपाईँको वातावरण पनि के हो त, एउटा हाम्रो संसार हो है। यसरी हामीले बुझ्नुपर्छ। हिमालहरू, पहाडहरू, झरनाहरू, तालहरू है, त्यस्तै वन जङ्गलहरू, तपाईँको वरिपरि रहेका ठुल्ठुला बिल्डिङहरू छ होला होइन, खेतबारीहरू, तपाईँ पढ्ने स्कुल पनि एउटा संसार हो है। यिनी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। हाम्रो वरिपरि के के छ ती सबै कुराहरू हाम्रो संसार हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, यसरी हामीले यो हाम्रो वरपरको संसारको बारेमा केही छोटो कुरा गरिसकेका छौँ भाइ बहिनीहरू। हामी थोरै पढ्नेछौँ, धेरै कुराहरू सिक्नेछौँ है त। एकैछिन पढ्नेछौँ, सबैजनाले ध्यान दिएर पढ्नुहोला। मैले लेखेका कुराहरूलाई सार्ने प्रयास गर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला पहिलो कुरा, अनि सार्नुहोला। र यदि केही कुराहरू तपाईँले बुझ्नु भएन भने के गर्नु पर्यो, फोन गर्नु पर्यो है। ल, अब हामी यो हाम्रो वरपरको संसार भन्ने एकाइको यो पहिलो पान्नामा तपाईँले एउटा चित्र दिएको छ। ल, यो चित्रमा तपाईँले के के देख्नुहुन्छ? सबैजना भाइ बहिनीहरूले भन्नुहोस् त, के के देख्नुभएको छ यो चित्रमा? ल भन्नुहोस्। स्याबास, हिमाल देख्नुभएको छ। ल, हिमाल देख्नुभएछ। त्यस्तै पहाडहरू देख्नुभएको छ, त्यस्तै भन्ज्याङहरू पनि देख्नुभएको छ होला हैन? देख्नुभएको छ, खाई भन्नुहुन्छ नि, कोप्चेरो भन्नुहुन्छ होला। त्यस्तै के देख्नुभएको छ? झरना देख्नुभएको छ। त्यस्तै वन जङ्गल देख्नुभएको छ। हेर्नुहोस् त, तालहरू रहेछ हेर्नुहोस्। त्यस्तै खोलाहरू देख्नुभएको छ। त्यस्तै हेर्नुहोस् त, यहाँ बारीहरू छन्, सम्म परेका फाँटहरू छन् है त। हो, यीहरू हामीले के गर्यौँ त यो चित्रमा देखिसकेका छौँ। र हामीले के बुझ्यौँ त, ए हिमालहरू, पानीहरू, वन जङ्गलबाट के पाइन्छ, हावाहरू हैन। त्यस्तै जमिनहरू के रहेछन् त, हाम्रो वरपरको संसार रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। अब हामी अगाडि बढ्दै जाउँ है त। ल हेर्नुहोस्, ट्याक्क मैले पल्टाउँदै जाँदाखेरि पाठ 1 भनेर देखियो। ल हेर्नुहोस्, हाम्रो वरपरको संसार भन्ने एकाइमा रहेको पहिलो पाठ रहेछ। के? पाठ 1 मा छ मौसम भनेर दिएको छ। हेर्नुहोस्, आज हामी के को बारेमा पढ्छौँ? मौसम भन्ने पाठको बारेमा पढ्नेछौँ। हेर्नुहोस् है, के पाठ 1 मा रहेको मौसम भन्ने पाठ पढ्नेछौँ। अब हामीले थाहा पाउनुपर्छ यो मौसम भनेको के हो भनेर हामीले थाहा पाउनुपर्छ है। ल भाइ बहिनीहरू, अब तपाईँहरूलाई म प्रश्न सोध्छु, उदाहरण दिन्छु, तपाईँहरू छर्लङ्ग हुनुहुन्छ है त, बुझ्नुहुनेछ। जस्तै एक्कासी के भयो, घाम लागिरहेको थियो, एक्कासी बादल लाग्न थाल्यो, के हुन्छ ल भन्नुहोस् त? पानी पर्छ भनेर तपाईँले अनुमान गर्नुहुन्छ होला होइन। बादल लाग्न थाल्यो होइन, चट्याङहरू पर्न थाल्यो, झिलिक झिलिक बत्तीहरू बल्न थाल्यो, के थाहा पाउनुहुन्छ तपाईँले? ए हाम्रो अघिसम्म त घाम लागेको थियो, अहिले एक्कासी मौसम चेन्ज भयो, परिवर्तन भएर पानी पो पर्न थालेछ भन्नुहुन्छ होइन। त्यस्तै कुनै कुनै ठाउँहरूमा के हुन्छ भन्नुहोस् त? घाम लागिरहेको छ, एक्कासी कालो बादल लाग्यो अनि हिउँ पर्न थाल्यो। तपाईँले के भन्नुहुन्छ? ओहो गर्मी थियो अघिसम्म होइन, घाम लागेको थियो, गर्मी मौसम थियो, अहिले त के भयो, चिसो मौसम पो हुन थाल्यो, कस्तो जाडो हुन थाल्यो भन्नुहुन्छ होला। कपडाहरू नयाँ नयाँ कपडाहरू, बाक्लो बाक्लो कपडाहरू लगाउनुहुन्छ होला। यो नै के हो त? मौसम हो है त। यिनी के हुन्? मौसमहरू हुन् है त। जस्तै हिउँ पर्नु, घाम लाग्नु होइन, गर्मी हुनु, पानी पर्नु, यिनीहरू के हुन्? मौसमले गर्दाखेरि भएको हो है त। ठाउँ अनुसार फरक फरक मौसमहरू हुन्छ, यो पनि थाहा पाउनु पर्यो है त। अब तपाईँले बुझ्नु पर्यो मौसमको भर हुने रहेछ त हुँदैन भनेर बुझ्नु पर्यो है। मौसमको केही पनि भर हुँदैन। केही छिनमा घाम लाग्न सक्छ, केही छिनमा हिउँ पनि पर्न सक्छ, केही छिनमा केही बेरमा के हुन सक्छ, पानी पनि पर्न सक्छ है। मौसमको केही पनि ठेगान हुँदैन, भर हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हामीले मौसम भनेको के हो यो पनि हामीले बुझिसक्यौँ भाइ बहिनीहरू। अब हामी यो पाठ 1 मा रहेको मौसमको भित्र के के छन् पढ्न जाँदैछौँ है त। ल हेर्नुहोस्,
म कक्षामा सधैँ
यहाँ 1 नम्बरमा के छ ल हेर्नुहोस्, हेरौँ र छलफल गरौँ लेखेको रहेछ। के लेखेको रहेछ भाइ बहिनीहरू? चित्रहरू दिएको रहेछ। अब हामीले यो चित्रहरू हेरेर के गर्नु पर्यो?
कटमणिको होला।
छलफल गर्नु पर्यो है। ल त्यस्तै हेर्नुहोस् त, यहाँ तपाईँलाई देखाएको छ, यहाँ समुद्रको चित्र देखाएको छ यसमा, त्यस्तै यहाँ पहाडको चित्र देखाएको छ र यहाँ हिमालको चित्र देखाएको छ।
एसिया।
हेर्नुहोस्, हिमालको माथि माथि के हुन्छ? चिसो हुन्छ। उचाइ बढ्दै गयो भने चिसो हुन्छ भन्ने कुरा पनि तपाईँले याद राख्नुहोस् है त। के यदि तपाईँ उचाइ बढ्दै बढ्दै अग्लो अग्लो ठाउँमा जानुभयो है त, अग्लो अग्लो ठाउँतिर जानुभयो भने के हुन्छ त? चिसो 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 बढ्दै जान्छ है। त्यस्तै हिमालमा के हुन्छ? हिउँ पर्छ, पानी पर्दैन त्यहाँ, हिउँ पर्छ। पहाडहरूमा के हुन्छ? पानी पर्छ। त्यस्तै समुद्रहरू हैन, तल सम्म परेको ठाउँहरू तराईतिर के हुन्छ त? गर्मी हुन्छ, घाम लाग्छ। र हामीलाई थाहा छ गर्मीले के गर्छ, गर्मी धेरै भयो, घाम धेरै लाग्यो भने के गर्छ, हाम्रो जमिनमा रहेको पानीलाई बाफ बनाएर माथि उडाउँछ र त्यो बाफ माथि जान्छ। कहाँ जान्छ? माथि आकाशमा जान्छ, आकाश भन्नुहुन्छ होला, त्यहाँ जान्छ। त्यहाँ गएर के हुन्छ त? फेरि बादल बन्छ र बादलहरू एक आपसमा ठोक्किन्छन्, ड्याङ ढड्याङ गरेको आवाज आउँछ नि, चटर चट्याङ गरेको आवाज सुन्नुहुन्छ होला, गडडड गरेको। त्यो के हो त? बादल र बादल ठोकिएको आवाज हो है। अनि बादल र बादल ठोक्किन्छ, ठोकिएपछि के हुन्छ? पानीका सिताहरू खस्छन्, तल झर्छ, पहाडतिर खस्छ, तराईमा झर्छ हैन, पर्छ। त्यस्तै हिमालमा के हुन्छ त? चिसो हुन्छ, बढी चिसो हुन्छ र उनीहरू तल झर्दाखेरि के को फर्ममा झर्छ त? हिउँ भनेर झर्छ है त, असिना त्यस्तै हिउँ बनेर झर्छ है। यो पहिलो चित्र हेऱ्यौँ। त्यस्तै अर्को चित्र छ भाइ बहिनीहरू, यसमा के छ? हिमालको एउटा गाउँको चित्र देखाएको रहेछ। हेर्नुहोस्, हिमालमा त चिसो हुन्छ, तपाईँले भन्नुहुन्छ नि कस्तो जाडो मौसम हो, धेरै कपडा लाउनु पर्यो, बाहिर त निक्लिनै सक्दिनँ भन्नुहुन्छ नि। हो, जाडो मौसम भन्नुभयो नि, किन जाडो भएर जाडो मौसम भन्नुभयो, हिउँहरू पर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो जाडो मौसममा। त्यस्तै तराईतिर जानुभयो भने, घाम लागेको ठाउँमा जानुभयो भने के हुन्छ? आहा कस्तो घाम लागेको, घाम ताप्नु पर्छ कि क्या हो भन्नुहुन्छ होला होइन। तपाईँलाई गर्मी मौसम मन परेन रहेछ है त। त्यस्तै अझै चर्को घाम लाग्यो भने के हुन्छ? है कस्तो घाम लागेको हो, यस्तो गर्मी छ, यस्तो गर्मीमा पनि कसरी बस्ने होला भनेर भित्रतिर गएर पङ्खाहरू चलाउनुहुन्छ होला अथवा खोलामा पौडी खेल्न जानुहुन्छ होला। यो किन हो त? यो मौसमको परिवर्तनले हामीलाई हाम्रो मनमा पनि परिवर्तन आइरहेको छ। कहिले गर्मी भयो भन्नुहुन्छ, कहिले जाडोमा त्यही घाम सम्झिनुहुन्छ, ओहो त्यो घामै प्यारो भन्नुहुन्छ होइन। फेरि घाममा बस्दाखेरि होइन जाडै ठिक हो, यो त धेरै गर्मी भयो भन्नुहुन्छ होला है त। जसरी मौसम परिवर्तन हुन्छ त्यस्तै गरी तपाईँलाई मौसमले तपाईँको मन र दिमाग पनि परिवर्तन गरिरहेको हुन्छ है। ल बुझ्नुभयो होला। त्यसै गरी हेर्नुहोस् त, यो चित्रमा तपाईँले के देख्नुभएको छ? हावा लागेको छ, हावा स्वर हावा लागेको छ है त, पुरै आँधी आएको छ। हो, यो हावाले पनि के गर्ने रहेछ? मौसमलाई परिवर्तन गर्ने रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। ल यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, यहाँ दिएका चित्रहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ यो मौसम भन्ने पाठको। अब यहाँ तल तपाईँहरूले के प्रश्नहरू सोधिएको रहेछ, अब सबैजनाले यी प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल हेर्नुहोस्, यहाँ सोधेको छ प्रश्नहरू भनेर लेखेको रहेछ। अब सुरुको प्रश्न तपाईँहरूले पढ्नुहोस् त,
नेपालमा पाएका छन्।
पढ्नुभयो? पढ्नुहोस् है, पढ्नुपर्छ। हो, यहाँ लेखेको रहेछ चित्रमा कस्तो कस्तो मौसम देखाइएको छ भनेको छ। ल हेर्नुहोस्, यो चित्रमा के के मौसम देखाएको छ? एउटा हावा लागेको मौसम, एउटा हिउँ परेको मौसम र अर्को के घाम र पानी परेको है त। अब लेख्नु पर्यो, चित्रमा
नदीहरूको हिमाल हो भनेर पनि बनाउन सक्नुहुन्छ है। नदीहरू चाहिँ
हावा लागेको,
कोशी नदी, गण्डकी नदी, कर्णाली नदीहरू छन्, यी हिमालबाट आएका
त्यस्तै हिउँ परेको, हिउँ भन्छ है त, हिउँ परेको,
धेरै जसो नदीहरूको मुहान हिमाल हो भनेर
घाम लागेको र पानी परेको मौसम देखाएको छ भनेर लेख्नु पर्यो है।
सक्नुहुन्छ।
हेर्नुहोस्, मेरो अक्षर त कति बाङ्गो छ, ठ्याक्कै हिमाल जस्तै भन्यो। हेर्नुहोस् त, तलदेखि माथितिर गयो। तपाईँहरूले पनि लेख्नुहोस् है। के के लेख्नु पर्यो? चित्रमा हावा लागेको, हिउँ परेको, घाम लागेको र पानी परेको मौसम देखाइएको छ भनेर तपाईँले लेख्नुहोला। त्यसै गरी आ नम्बरमा छ, खोला वा समुद्रको पानी कसरी बाफ बन्छ भनेको छ। कसरी बाफ बन्छ त? घाम लागेर, गर्मीले है, अथवा पानी तातेर है त।
हजुरहरूको
खोला वा समुद्रको पानी तातेर
गुरुहरूले चेक गर्दा कस्तो वाक्य बनाउनु भएछ उहाँहरूले भन्नुहुन्छ है।
बाफ बन्छ। तपाईँहरूले हेर्नुभएको होला नि आफ्नो घरमा गएर, मैले भनेको थिएँ किल्टीमा पानी तताउनु होला, धेरै बेर तताउनुहोस्, त्यहाँको पानीहरू सब सकिन्छ। कसरी सकिन्छ भन्दा बाफ बनेर उठ्छ भन्ने कुरा हामीले पढिसकेका छौँ है त अगाडि, र तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला है।
यो कुरा हामीले
यदि पानीलाई धेरै बेरसम्म ततायौँ अथवा पानी तात्यो भने के हुने रहेछ त? बाफ बनेर उड्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। लेख्नु होला। त्यस्तै यी नम्बरमा छ, हिउँ पर्ने ठाउँमा मौसम कस्तो हुन्छ भनेको छ। कस्तो हुन्छ? जाडो हुन्छ।
चिसो हुन्छ, चिसो हुन्छ भनेर लेख्नुपर्छ है। अथवा तपाईँले जाडो पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, हिउँ पर्ने ठाउँमा मौसम चिसो हुन्छ। त्यस्तै खोला वा समुद्रको पानी तातेर बाफ बन्छ है त।
किल्ला
त्यस्तै अब यी नम्बरमा जाउँ।
हाम्रो जुन देश
लेख्नुहोस् है, लेख्नुहोस्, तपाईँले बुझेकै कुरा हो, तपाईँले अगाडि पनि पढिसकेर बुझ्नुभएको छ, त्यति गाह्रो केही छैन, सजिलो छ, मजासँग लेख्नुहोस् है।
ठाउँसम्म हामी
त्यस्तै यी नम्बरमा छ, वर्षाको समयमा घर बाहिर निस्किँदा के सामान साथमा लैजानुपर्छ भनेको छ। अब वर्षामा के हुन्छ भाइ बहिनीहरू? पानी पर्छ।
पूर्वमा टिस्टा पुगेको छ।
के हुन्छ? वर्षामा पानी पर्छ। वर्षाको समयमा घरबाट बाहिर निस्किँदाखेरि के गर्नु पर्यो त? ए पानी पर्छ भन्ने कुरा तपाईँलाई थाहा भयो। के निकाल्नु पर्छ? के लाउनु पर्छ? रेनकोट अथवा छाता है। अब यहाँ लेख्नु पर्यो, के को ठाउँमा छाता लेखेँ मैले। त्यस्तै तपाईँले रेनकोट पनि लेख्न सक्नुहुनेछ। अब तपाईँले लेख्नुहुन्छ भने लेख्नुहोस् है त। मैले छाता लेखेँ। अब कसरी लेख्ने? वर्षाको समयमा बाहिर निस्किँदा छाता साथमा लैजानुपर्छ भनेर लेख्नु पर्यो है, लेख्नु होला।
कुन शक्तिको
त्यसै गरी उ नम्बरमा छ, जाडो र गर्मीमा कस्ता खानेकुरा खानुपर्छ भनेको छ। ल अब भन्नुहोस् तपाईँले, जाडोमा कस्ता खानेकुराहरू खानुहुन्छ, गर्मीमा कस्तो कस्तो खानेकुराहरू खानुहुन्छ, ल भन्नुहोस् त।
वीर वीराङ्गनाहरू
हो, तपाईँले भनेको त सही छ है त। जाडोमा के गर्नुपर्छ? तातो तातो खानेकुराहरू खानु पर्यो है त, तातो पानीहरू खानु पर्यो, खाना पाकिसक्छ, तातो तातो खानु पर्यो है त। त्यस्तै गर्मीमा कस्तो खानु पर्यो त भन्नुहोस्? चिसो चिसो खानेकुराहरू खानु पर्यो।
कहिले हामी
कि तपाईँहरूले जाडोमा आइसक्रिम खान सक्नुहुन्छ त? सक्नुहुन्न। त्यस्तै चिसोमा, त्यस्तै के गर्मीमा खानुहुन्छ होला होइन, कोक फ्यान्टाहरू खानुहुन्छ होला चिसो बनाउनलाई शरीरलाई होइन। त्यस्तै शीतलमा बस्नुहुन्छ होला, आहा कति आनन्द आयो भन्दै बस्नुहुन्छ होला होइन। त्यस्तै जाडोमा के गर्नु पर्यो? घरभित्र बस्नु पर्यो, मोटो मोटो कपडाहरू लगाउनु पर्यो ड्याममा लाएर होइन, सिरकभित्र बसिरहने है। त्यस्तै तातो तातो खाने, तातो तातो झोलहरू खानु पर्यो है त। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँले के गर्नुहुन्छ अब जाडोमा कस्तो कस्तो खानुहुन्छ र गर्मीमा कस्तो कस्तो खानेकुराहरू खानुहुन्छ, प्लिज कृपया तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यो चाहिँ मैले तपाईँलाई गृह कार्य दिएको छु है, लेख्नुहोला। र यसरी हामीले यो प्रश्नहरू सोधेको थियो, यसका उत्तरहरू पनि हामीले बुझिसक्यौँ के कसरी लेख्ने, मैले यहाँ लेखिदिएको पनि छु होइन। अब हामी नयाँ प्रश्नमा जाँदैछौँ। ल भाइ बहिनीहरू, यो नयाँ प्रश्नमा के लेखेको छ रातो अक्षरले ठुलो अक्षरमा, ल यसो पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ पढौँ र बुझाउँ भनेको छ, पढौँ अनि बुझौँ भनेको छ है। पढ्ने अनि बुझ्ने भनेको छ र तल उत्तर लेख्नुहोस् पनि भनेको छ। हेर्नुहोस् यहाँ प्रश्नहरू सोधेर तपाईँलाई उत्तर लेख्न पनि भनेको रहेछ। अब बुझ्नै पर्यो। ल सबैजनाले पढ्नुहोस्, म तपाईँलाई बुझाउने प्रयास गर्छु है त। ध्यान दिएर सुन्नुहोला, अवश्य पनि तपाईँहरूले बुझ्नुहुनेछ है। ल भाइ बहिनीहरू, यहाँ के लेखेको छ? कहिले घाम लाग्छ। हेर्नुहोस्, कहिले घाम लाग्छ
नम्बरको प्रश्न छ।
त कहिले पानी पर्छ। हेर्नुहोस्, यो मौसमको खेल हो यो। हेर्नुहोस्, कहिले घाम लाग्ने कहिले पानी पर्ने भनेको यो मौसम परिवर्तन हो है त। कहिले घाम लाग्छ कहिले पानी पर्छ। त्यस्तै कहिले बादल लाग्छ भने कहिले हावा चल्छ। हेर्नुहोस्, कहिले बादल लाग्छ, बादल लाग्दाखेरि हावा चल्दैन, गर्मी हुन्छ, त कहिले के हुन्छ, हावा चल्छ, पुरै सिरिरिरिरिरि हावा चलिरहेको हुन्छ। छिटो छिटो परिवर्तन हुने यस्तो अवस्थालाई मौसम भनिन्छ। हेर्नुहोस्, मैले अघि माथि भनेको थिएँ यो मौसमको भर हुँदैन भनेको थिएँ है त। कहिले घाम लाग्ने, कहिले पानी लाग्ने, पानी पर्ने, कहिले बादल लाग्ने, कहिले हावा चल्ने, यस्तो छिटो छिटो परिवर्तन हुने अवस्थालाई हामीले के भन्ने रहेछौँ त? मौसम भन्ने रहेछौँ भन्ने कुरा हामीले बुझिसकेका छौँ र तपाईँहरूले यो पनि बुझ्नुपर्ने हुन्छ, आफ्नो कपीमा टिप्नु होला है। त्यस्तै यहाँ के लेखेको छ? दिउँसोको तुलनामा बिहान बेलुका चिसो हुन्छ। हेर्नुहोस्, दिउँसो घाम लाग्छ, गर्मी हुन्छ, किन? किनभने घाम आउँछ। त्यस्तै साँझ र बिहान के हुन्छ? चिसो हुन्छ, घाम हामीले देख्न सक्दैनौँ होइन, त्यही भएर चिसो हुन्छ। हिउँदको समयमा हिमाली र हेर्नुहोस्, हिउँद भनेको के? हिउँ पर्ने समयमा हिमाली र अग्ला पहाडी क्षेत्रमा हिउँ पर्छ। हेर्नुहोस्, हिउँ पर्ने समयमा हिउँदको बेला भनेको के? जाडो मौसम, पुस माघ मङ्सिर भनिन्छ नि, यिनीहरू के हुन् त? मङ्सिर महिना, पुस महिना, माघ महिना के हुन् त? हिउँदका महिना हुन्। यतिखेर धेरै जाडो हुन्छ है। र यस्तो बेलामा कहाँ? हिमाल र पहाड, अग्ला अग्ला पहाडहरूमा के हुने रहेछ? हिउँ पर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो।
त्यस्तै बाक्लो हिउँ पर्दा मानिसहरूले हिँडडुल गर्न कठिनाइ हुन्छ। हेर्नुहोस्, यदि धेरै मात्रामा धेरै हिउँ पर्यो, बाक्लो हिउँ पर्यो भने के हुन्छ त?
है। सगरमाथाको पहिलो सगरमाथामा पहिलोचोटि चढ्ने व्यक्ति को
मान्छेहरूलाई काम गर्न गाह्रो हुने रहेछ। किन? धेरै जाडो हुन्छ नि त। अब धेरै जाडो भयो भने के गर्ने?
शेर्पा
सिरकभित्र बसेर कुकुरको परेर बस्ने कि काम गर्न जाने भन्नुहोस् त?
सगरमाथामा पहिलो
सिरकभित्र मजासँग तातो भएर बस्नु पर्यो नि त, आफू बाँच्नु पर्यो। पहिला आफू बाँच्ने अनि मात्र नयाँ नयाँ कामहरू हामीले गर्न सक्छौँ।
उत्तर के हुन्छ? सगरमाथा शिखरमा पहिले नेपाली पुग्यो।
यो मौसमलाई तराई क्षेत्रमा पनि चिसो बढ्छ। हेर्नुहोस्, यो मौसममा हेर्नुहोस्, तराईमा पनि हेर्नुहोस्, तराईमा हाम्रो नेपालको तीन भागमा बाँडिएको छ नेपाललाई, के?
के भन्छ? काङ्गरा र टिस्टा कुन भागमा
हिमाल, पहाड, तराई भनेका छौँ। हिमालमा जाडो हुन्छ, हिउँ पर्छ भनेर थाहा छ।
है? पहिला
त्यस्तै पहाडमा के हुन्छ? हरियाली, वन जङ्गल हुन्छ, ठिक्क ठिक्कको के हुन्छ त?
पश्चिमका काङ्गरा, पूर्वमा टिस्टा फेरि पश्चिमका काङ्गरा, पूर्वमा टिस्टा
हिउँ के अरे ठिक्क ठिक्कको मौसम हुन्छ हैन, चिसो पनि हुँदैन, तातो पनि हुँदैन। त्यस्तै तराईमा गर्मी हुन्छ भनेर हामीले पढेका हौँ। हेर्नुहोस्, यो हिउँदमा है त, यो हिउँ पर्ने समयमा तराईमा पनि धेरै चिसो हुने रहेछ भनेको छ।
काङ्गरा र टिस्टा नेपालको कुन कुन भागमा पर्दो रहेछ?
कुहिरो हेर्नुहोस्, तराईमा के हुन्छ? कुहिरो, हुस्सु लाग्ने तथा शीतलहरहरू चल्दा झन चिसो हुन्छ।
पश्चिममा काङ्गरा, पूर्वमा टिस्टा, हैन?
हेर्नुहोस्, कुहिरो भनेर तपाईँले देख्नुभएको छ होला,
त्यसो भए काङ्गरा र टिस्टा नेपालको
अथवा हुस्सु भनेको तपाईँले थाहा होला। के हुन्छ? बिहान उठ्दाखेरि तपाईँले आफ्नै घरको अगाडि तुवालो लाग्ने भन्छ नि, अब जस्तै तपाईँ बिहान उठ्नुभयो, तराईमा बस्नुहुन्छ भने तपाईँलाई थाहा छ है त, त्यसलाई हामीले कुहिरो भन्छौँ है।
पूर्व नेपालको पश्चिम र पूर्वी भागमा पर्छन्
कुहिरो भन्छौँ कि हुस्सु भन्छौँ? हुस्सु भन्छौँ कि कुहिरो पनि भन्छौँ है त। अब आफ्नो भाषाहरू हुन्छ।
है।
तपाईँहरू के हुन्छ, बिहान उठ्नुहुन्छ, 10-11 बजीसम्म घामको मुख पनि देख्नुहुन्न, आफ्नो अगाडि को मान्छे छ त्यो पनि तपाईँले देख्नुहुन्न, त्यसलाई के भन्छ?
अर्को प्रश्न छ, कुन कुन देशमा सीता र भ्रिकुटीले
कुहिरो भन्छ है त। शीतलहरहरू चल्छ, शीतहरू बर्सिरहेको हुन्छ, पानीका थोपाहरू तपाईँले बाहिर बाहिर देख्न सक्नुहुन्छ उठिसकेपछि, त्यसलाई हामीले शीतलहर भन्छौँ है त।
चिनाएका कुन देशमा सीता र भ्रिकुटीले नेपाललाई चिनाएका?
वर्षाको समयमा हेर्नुहोस्, वर्षाको समयमा बादल लाग्छ र पानी पर्छ। के हुन्छ? वर्षाको समयमा बादल लाग्छ अनि पानी पर्छ है त।
नेपाललाई चिनाउँछ कवि कविता सुन्नुहोस् है।
बादल लाग्दा घाम छेकिन्छ। हेर्नुहोस्, बादल लाग्यो भने के हुन्छ? घाम छेकिन्छ।
कालीलाई दक्षिण लङ्का
त्यस्तै चैत्र वैशाख भन्नुहुन्छ महिनातिर प्राय हावाहुरीहरू चल्छ, हावा चल्दा हलुका वस्तु र धुलो उड्छ। हेर्नुहोस्, चैत वैशाखमा के हुने रहेछ? चैत वैशाख जेठमा हावाहुरी चल्ने रहेछ, पुरै हावा लागेको लागै हैन, अनि जता कतै हेऱ्यो धुवाँ धुलो आँखामा पर्ने हैन, तपाईँहरूले पनि थाहा छ होला।
दक्षिण लङ्का
चैत वैशाखमा के हुन्छ? हावाहुरी चल्छ हैन, त्यस्तै घाम पनि धेरै हुन्छ है त। र वस्तुहरू तपाईँको वरपर ठाउँहरूमा तपाईँले सुन्नुभएको छ होला, ए छानो उडायो, ल रुखहरू भाँचिएछ हावाले भन्नुहुन्छ होला है त।
उत्तर
तपाईँले थाहा भएको कुरा हामीले पढिरहेका छौँ है। र यसरी हामीले के थाहा पायौँ त?
त्यसो भए यसको उत्तर
कहिले पानी पर्ने, कहिले घाम लाग्ने, कहिले बादल लाग्ने, कहिले हावा चल्ने हैन, यस्तो छिटो छिटो परिवर्तन हुने अवस्थालाई नै हामीले मौसम भन्ने रहेछौँ भनेर थाहा पायौँ है त।
सीता र
त्यस्तै हिउँदमा हिउँ पर्ने रहेछ र त्यो हिउँद हुने समयहरू जस्तै महिनाहरू तपाईँलाई थाहा छ, मङ्सिर, पुस, माघ हो, यो तिनवटा महिनामा धेरै हिउँ हुन्छ, धेरै जाडो हुन्छ, हामीहरू तातो भएर बस्नुपर्छ, तातो तातो खानुपर्छ है त।
लाई चिनाएका थिए। भारत र यसरी गरेका
त्यस्तै गर्मी हुने तराईमा पनि के हुन्छ? चिसो बन्ने रहेछ, हुस्सुहरू, त्यस्तै कुहिरोहरू, शीतलहरहरू चल्ने रहेछ। त्यस्तै चैत वैशाख भन्ने महिनाहरूमा के हुने रहेछ त?
है।
हावाहुरी चल्ने रहेछ, हाम्रो वरिपरि रहेका सामानहरू उडाएर लग्ने रहेछ भन्ने कुरा हामीले पढिसकेका छौँ र तपाईँहरूलाई पनि थाहा छ।
कैलाशवास कवितामा नेपाली
ल, यसरी हामीले पढ्यौँ र बुझिसक्यौँ।
कसरी गरिएको
अब हामी यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, उत्तर लेख्नुहोस् भनेको रहेछ।
नेपालीहरूले
अब तपाईँहरूले अ नम्बरको, आ नम्बरको, इ नम्बरको उत्तर तपाईँले दिनु पर्यो। तिनवटा प्रश्नको उत्तर तपाईँले दिन सक्नु पर्यो है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई अ नम्बरमा सोधेको छ, के सोधेको छ पढेर सुनाउनुहोस् मलाई। हो, यहाँ तपाईँलाई सोधेको रहेछ, हावाहुरी चल्दा हामीलाई के के कठिनाइ पर्न सक्छ भनेको छ। ल हेर्नुहोस्, हावाहुरी चल्यो भने तपाईँलाई के हुन्छ, के के कठिनाइ हुन्छ, के के गर्न काम गाह्रो हुन्छ भनेर सोधेको है त। ल, हावाहुरी एकदम चल्यो, तपाईँलाई के के गर्न, के के काम गर्न कठिनाइ हुन्छ लेख्नु पर्यो। त्यस्तै के हुन्छ, जताततै धुवाँ धुलो हुन्छ हैन। अब लेखौँ, जताततै के हुन्छ, धुवाँ धुलो हुन्छ, धुवाँ धुलो हुन्छ हैन। त्यस्तै अर्को भन्नुहोस्, अरू के हुन्छ, काम गर्न कठिनाइ हुन्छ है त, कठिनाइ हुन्छ।
बाहिर निस्किनै डर लाग्छ, अनि कसरी काम गर्न सकिन्छ त? त्यही भएर काम गर्न कठिनै हुन्छ हैन। अरू त्यस्तै यस्तो बेलामा के हुन्छ त? सरुवा रोगहरू फैलिन्छ, सरुवा रोगहरू फैलिन्छ भनेर लेख्नु पर्यो है। ल सार्नु होला, सजिलो छ है त, त्यस्तो गाह्रो केही छैन, तपाईँले सोचेको भन्दा पनि सजिलो छ। के हुन्छ? धुवाँ धुलोहरू हावाहरू चल्दाखेरि के हुन्छ तपाईँको नाकमा हैन? अब तपाईँ त बाहिर खेलेको खेलै गर्नुहुन्छ, माटोमा पनि खेल्नुहुन्छ, के हुन्छ? ज्वरोहरू आउँछ, रुगाखोकीहरू लाग्छ हैन। अनि तपाईँहरू घरमा गएर सुत्नुहुन्छ, ए म त बिरामी भएँ, ज्वरो आयो भनेर सुत्नुहुन्छ होला है। त्यही कुराहरू लेखेको तपाईँहरूलाई पनि थाहा छ है, लेख्नु होला। त्यस्तै चिसो समयमा तपाईँ आफूलाई कसरी सुरक्षित राख्नुहुन्छ भनेको छ। हेर्नुहोस्, चिसो समय तपाईँले जाडो भयो है त, अथवा जाडो याम आयो है त, चिसो समय आयो, जाडो सुरु भयो, त्यतिखेर तपाईँले आफूलाई के कसरी सुरक्षा गर्नुहुन्छ तपाईँले लेख्नुपर्ने हुन्छ। के के गर्नुहुन्छ होला ल भन्नुहोस्। हो, तातो पानी खानुहुन्छ हैन, पिउने, त्यस्तै अर्को बाक्लो कपडा लाउनुहुन्छ होला, लगाउने, त्यस्तै अरू भन्नुहोस्, तातो तातो खाने हैन, घाममा बस्ने यस्ता क्रियाकलापहरू तपाईँले गर्नुहुन्छ होला है त, चिसोबाट बच्नको लागि है त। चिसोबाट बच्नलाई हामीले के गर्ने छौँ? तातो तातो पानीहरू पिउने रहेछौँ हैन, तातो तातो खानेकुराहरू खान्छौँ, त्यस्तै बाक्लो बाक्लो कपडाहरू लगाउँछौँ, घाममा बस्छौँ। अझ मौका मिल्यो भने के गर्नुहुन्छ? तेल तताएर आफ्नो शरीरलाई माड्नु पनि हुन्छ होला है त, मसाज गर्नुहुन्छ होला है। यी कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नु होला, लेख्नुहोस् है, लेख्नुपर्छ, लेख्न चाहिँ पर्छ है। ल अगाडिको बढिसकेका छौँ, बुझ्नुभएको छ होला है त। अब तपाईँलाई सोधेको हो प्रश्नले, तपाईँलाई जाडो भयो अथवा जाडो मौसम सुरु भयो भने तपाईँले के कसरी आफ्नो सुरक्षा गर्नुहुन्छ भनेर सोधेको त हो नि, यो तपाईँले गर्न सक्नुहुन्छ है। त्यस्तै यी नम्बरमा तपाईँलाई प्रश्न सोधेको छ भाइ बहिनीहरू, ल एकचोटि पढ्नुहोस् त। ल तिमी भाइले पढ, के लेखेको रहेछ? स्याबास, हो यहाँ लेखेको रहेछ पानी पर्ने बेलामा आकाश कस्तो देखिन्छ भनेको छ। कस्तो देखिन्छ त? कालो देखिन्छ, बादल लागेको देखिन्छ है। अब त्यही लेख्ने, तपाईँले के कस्तो देख्नुहुन्छ आकाश पानी पर्ने बेलामा? अब लेख्नु पर्ला, पानी पर्ने बेलामा बादल लाग्छ हैन, घाम छेकिन्छ र त्यस्तै अँध्यारो हुन्छ हैन त, अँध्यारो हुन्छ भनेर लेख्नु पर्यो है। पानी पर्ने बेलामा बादल लाग्छ, घाम छेकिन्छ, अँध्यारो हुन्छ भनेर लेख्नुपर्ने हुन्छ। अथवा आकाश कस्तो देखिन्छ त? बादल लागेको देखिन्छ, घाम, आकाशमा घाम देखिँदैन, कालो देखिन्छ, अँध्यारो, कालो भनेको अँध्यारो नै हो है। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिइसकेका छौँ है। र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिरहनु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने के गर्नु पर्यो त? स्याबास, नजानेको प्रश्नहरूलाई तपाईँले हामीलाई सोध्नुपर्ने हुन्छ है। र यस्तो कुराहरू तपाईँले बुझिसक्नु भएको छ है त। अब पानी पर्दाखेरि आकाश कस्तो हुन्छ भनेको छ। अब यो तपाईँले त पानी परेको देख्नुभएको छ, आँखा चिम्म गरेर सम्झिनुहोस् त, ए हावाहुरी लाग्छ, धुलो हुन्छ होइन, ए बादल पनि त लाग्छ नि, हो त्यस्तै ए बादल धेरै लाग्यो भने के हुन्छ त? घाम हामीले देख्न सक्दैनौँ, त्यस्तै अँध्यारो अँध्यारो हुन्छ, कालो बादल लाग्छ होइन, अँध्यारो भयो भन्छौँ। हो त्यही कुराहरू हामीले यहाँ लेखेको है त। धेरै हामीले अरू कुराहरू लेखेको होइन, तपाईँले देखेकै तपाईँले बुझेकै कुराहरू हामीले यहाँ लेखिरहेका छौँ है। र भाइ बहिनीहरू यसरी प्रश्नहरू सोधेका प्रश्नहरू हामीले गरिसक्यौँ। अब तपाईँले अर्को प्रश्नले सोधेको छ, यहाँ के लेखेको छ? हो खाली ठाउँ भर्नुहोस् भनेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरू? खाली ठाउँ दिएको रहेछ र त्यहाँ कोष्टकमा दिएका शब्दहरूमध्ये मिल्ने शब्दलाई छानेर लेख्ने भनेको रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है। ल अब सबैजना भाइ बहिनीहरूले यहाँ खाली ठाउँमा के के लेख्नुपर्छ होला तपाईँले भन्नु पर्यो है त। ल अ नम्बरमा छ घाम पानी हावाको अवस्था छिटो छिटो आउने परिवर्तनलाई डट भनिन्छ। के हो? छिटो छिटो हुने परिवर्तनलाई के भनिन्छ? मौसम भनिन्छ। ल मौसम लेख्नुहोस्, मैले यहाँ ठिक चिन्ह लगाएँ, सार्नुहोस् है यता। त्यस्तै हामी डटडटको समयमा रुखको छहारीमा बस्छौँ। तपाईँहरू कुन समयमा रुखको छहारीमा बस्नुहुन्छ भन्नुहोस् त? जाडोमा बस्नुहुन्छ त? बस्नुहुन्न। केमा? घाममा अथवा गर्मीमा। अब गर्मीमा मैले ठिक चिन्ह लगाएँ है। यसरी हामीले बुझेर लेख्नु पर्यो क्या। त्यस्तै यी नम्बरमा छ घाम र पानी दुवैबाट जोगिन डट उपयोगी साधन चाहियो। के के चाहियो? छाता चाहियो। हेर्नुहोस्, घाम र पानी दुवैबाट जोगिनको लागि छाता चाहियो। यदि पानीबाट मात्र जोगिनको लागि के चाहिन्छ त? कि त छाता चाहिन्छ कि त रेनकोट चाहिन्छ है। यी कुराहरू हामीले बुझ्नुपर्छ। यिनीहरू साधनहरू हुन्, घाम पानीबाट हामीलाई बचाउने साधनहरू हुन् है। तपाईँहरूले प्रयोग पनि गर्नुहुन्छ होला। घाममा कतै हिँड्न थाल्नु भने के हुन्छ? छाता ट्याक्क खोलेर टिमिक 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 गर्दै हिँड्नुहुन्छ नि हैन। त्यस्तै पानी पऱ्यो भने छाता खोल्नुहुन्छ अनि कुर्र जाडो भए जस्तै कुर्र गर्दै हिँड्नुहुन्छ होला। कतिपयले रेनकोट लाउनुहुन्छ होला है त। त्यही कुरा हो है। त्यसै गरी यी नम्बरमा हेर्नुहोस् भाइ बहिनी, तपाईँले के सोधेको रहेछ? जाडोको बेला हिमाली क्षेत्रमा डट पर्छ। के पर्छ हिमाली क्षेत्रमा? के पर्छ अरे? हिउँ पर्छ। के पर्छ? हिउँ पर्छ। हिमाली क्षेत्रहरूमा हिउँ पर्छ। हेर्नुहोस्, हिउँमा मैले ठिक चिन्ह लगाएँ, यहाँनिर लेखेको छु, मैले मेटाइदिएँ। ल तपाईँले लेख्नुपर्छ। त्यसै गरी उ नम्बरमा छ बिजुली चम्किँदा डट पर्न सक्छ। के पर्न सक्छ त? बिजुली चम्किँदा हामीले के भन्छौँ? ए चट्याङ पर्ला है, घरभित्र जाउँ घरभित्र जाउँ भन्नुहुन्छ नि। हो, चट्याङ पर्न सक्छ। बिजुलीहरू चम्किँदाखेरि तपाईँले देख्नुभएको होला झिलिक्क आकाशबाट के आउँछ? प्रकाश आउँछ। तपाईँले बिजुली चम्किएको देख्नुहुन्छ है त। हो, त्यतिखेर के हुन्छ? चट्याङहरू पर्न सक्छ है त। फोटो खिच्यो भन्नुहुन्छ कति कति भाइ बहिनीहरूले, अनि कान यसरी जोडले दबाउनुहुन्छ होला, अहिले चट्याङ गर्ने एउटा आवाज आउँछ भनेर है त। हो, यी कुराहरू तपाईँले गरेकै कुरा हो, आफ्नै गाउँठाउँमा बसेर होइन। यस्तैमा त तपाईँहरू हुर्किनु पनि भएको होला, यी कुराहरू थाहा छ। यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, यहाँ दिएको खाली ठाउँ भरिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। ल हेरौँ यो पान्नामा के दिएको रहेछ। ल सबैजनाले भन्नुहोस्। हो, यहाँ हामीलाई दिएको रहेछ गीत गाउँ भनेर भनेको रहेछ। हाम्रो काम के रहेछ? गीत गाउने रहेछ। ल अब यहाँ दिएको गीतलाई हामीले राम्रोसँग गाउने प्रयास गरौँ है त। ल सबैजनाले एकचोटि पढ्नुहोस् सर र अनि तपाईँ र म सँगसँगै गाउँ है। ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, गीत गाउँ भनेको छ है त। अब हामीले गीत गाउनु पर्ने हुन्छ र यो गीत के को बारेमा दिएको छ त? मौसम परिवर्तनको बारेमा यहाँ गीत दिएको छ। हेर्नुहोस्, हामीले पढेको पाठ पनि मौसम हो होइन। छिटो छिटो परिवर्तन हुने अवस्थालाई होइन हामीले मौसम भनेका थियौँ भनेर पढेका थियौँ र त्यही मौसमको बारेमा यहाँ गीत दिएको छ। अब हामी सबैजनाले लय हालेर गीत गाउँ है। ल म गीत गाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस् र म सँगसँगै गीत पनि गाउन सक्नुहुन्छ है त। ल तपाईँहरूले आफ्नो घरमा चाहिँ गाउनुपर्छ है त। ल मैले गाएर सुनाउँछु, तपाईँहरूले सुन्नुहोस् है। ल रेडी, 1 2 3 स्टार्ट। ल हिउँदमा चिसो बढी, गर्मीमा पसिना, चैत वैशाख हावाहुरी, कहिले त असिना, वर्षायाममा झरी पर्दा बाढी पहिरो आउने, कालो मैलो बादल लाग्दा चट्याङ पर्न सक्ने, रुख मुनि बस्नुहुन्न गड्याङ गुडुङ गर्दा, रुखका हाँगी खसी लाग्ला हावाहुरी चल्दा, ख्याल गरौँ बाहिर मौसम कस्तो रहेछ भनी, मौसम हेरी काम गरौँ सुरक्षित बनी। फेरि यसरी गीत गाइसकेका छौँ भाइ बहिनीहरू। फेरि तपाईँहरूले यस्तो नगाउनु होला नि त। फेरि रेशम फिलिली रेशम फिलिली यसरी नगाउनु होला है। लय चाहिँ त्यस्तै हो, गीत गाउँदाखेरि त्यसरी गाउनुहोस्, लय मिल्छ। फेरि तपाईँले गाएर जस्तै यस्तो पनि गर्न सक्नुहुन्छ। हिउँदमा चिसो बढी, गर्मीमा पसिना, चैत वैशाख हावाहुरी कहिले त असिना भन्दै फेरि रेशम फिलिली रेशम फिलिली भनेर नगाउनु होला है। हामी यहाँ जे लेखेको छ त्यो कुरा हामीले बुझ्नुपर्छ। यसरी हामीले के गरेका छौँ त भाइ बहिनीहरू, यहाँ दिएको मौसम भन्ने गीत हो है त। यहाँ के हो? मौसम हामीलाई थाहा भइसक्यो, मौसमको बारेमा यो गीत दिएको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसरी मैले यहाँ मौसम लेखेँ। र मौसमहरू विभिन्न हुन्छ, हेर्नुहोस् त, कहिले के हुन्छ एक्कासी चिसो हुन्छ हैन, कहिले गर्मीमा कहिले घाम भएर पसिना आउँछ। त्यस्तै चैत वैशाखहरूमा हावाहुरी चल्छ हैन, कहिले असिना पानीहरू आउँछ। त्यस्तै वर्षामा एकदम धेरै पानी पर्छ, बाढी पहिरोहरू आउने समस्याहरू हुन्छ। हामीले आफ्नो गाउँठाउँमा पनि देखेका हुन्छौँ, सुनेका हुन्छौँ है त। कहिले के हुन्छ, कालो मैलो घना बादल लाग्छ, चट्याङहरू पर्न सक्छ हैन। र हावाहुरी गड्याङगुडुङ गर्दाखेरि हामीहरू रुखको तल बस्नु हुँदैन। किन होला? किनभने हावाहुरी चल्दा गड्याङगुडुङ गर्दाखेरि चट्याङहरू पर्न सक्छ हैन, रुखका हाँगाहरू खसेर हामीलाई टाटा बाई बाई बनाउन सक्छ है त। त्यसै गर्दा हामीले के गर्नुपर्छ, हरेक मौसममा ख्यालहरू गर्नुपर्छ है। बाहिर निस्किँदाखेरि सधैँ हामीले मौसमको ख्याल गरेर बाहिर निस्किनुपर्छ, कामहरू गर्नुपर्छ भनेको छ है त। सुरक्षित हुनु पर्यो है। र यसरी हामीले यो गीत गाइसकेका छौँ र यो गीतले हामीलाई के सन्देश दिन खोजेको छ यो पनि हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है त। ल, तपाईँहरूले पनि पढ्नु होला है। जसरी तपाईँले रेशम फिलिली भन्ने गीत गाउनुहुन्छ, रेशम फिरिरी रेशम फिरिरी हो, त्यस्तै लय हालेर यो गीत गाउनु होला, धेरै रमाइलो आउँछ है। ल, गाउनु भएको होला सबैजनाले। अब हामी अर्को पानामा गइसकेका छौँ। हेर्नुहोस्, यो पानामा के छ, कुन सङ्केतले के जनाउँछ होला भनेको छ। हेर्नुहोस् के भनेको छ, कुन सङ्केतले के जनाउँछ होला भन्नुहोस् भनेको छ। ल हेर्नुहोस्, यहाँ के छ, बादल लागेको छ। बादल लागेकोले के हुन्छ, बादल लागेको हुन्छ है त।
गौतम बुद्धको पनि चित्र छ यहाँ।
बादल लागेको भन्ने सङ्केत थाहा पायौँ, यस्तो बादल। त्यस्तै यो घाम लागेको,
त्यस्तै सीताको चित्र छ।
त्यस्तै यहाँ घाम र बादल है, लेख्नुहोस्, ए घाम र बादल लागेको रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ। पानी पर्ला पर्ला जस्तो पनि हुन्छ, पानी नपर्ला नपर्ला जस्तो पनि हुन्छ है त। बादल लागेको पनि थाहा छ। त्यस्तै यहाँ के हो, पानी परेको सङ्केत दिएको छ। हेर्नुहोस्,
नेपाल नक्साको चित्र हो।
कालो बादल लागेको छ र त्यसमा के छ त भन्नुहोस्, पानी पनि परिरहेको छ।
2 नम्बर हाम्रो
त्यस्तै यहाँ असिना परेको हेर्नुहोस्, असिना पानी। त्यस्तै यहाँ के, पानी सँगसँगै चट्याङ परेको अथवा चट्याङ भनेर लेख्नुहुन्छ। यहाँ भर्खर हामीले थाहा छ चट्याङ यसरी लेख्छ भने, अब चट्याङ लेख्नुहोस्। त्यस्तै यसमा के हावा लागेको हेर्नुहोस्।
अर्को प्रश्नमा जाउँ। हाम्रो यो रहेको छ प्रश्न नम्बर
त्यसै गरी यसमा के होला ल भन्नुहोस् त, हावाहुरी हो है त, यो हावाहुरी।
पढी नेपालको वर्णन गर्नुहोस्।
त्यसै गरी यो के हो, हावा मात्र लागेको।
बारेमा तपाईँले अब वर्णन गर्नुपर्नेछ। यहाँ शब्दहरू छ।
यसरी हामीले के गर्यौँ त, यहाँ दिएका चित्रहरू, यहाँ दिएका सङ्केतहरू हामीले हेरेर बादल लागेको यस्तो हुने रहेछ, घाम यस्तो, घाम र बादल यस्तो, पानी परेको, असिना परेको, चट्याङ परेको, हावाहुरी परेको, हावा लागेको भन्ने हामीले के गर्यौँ त, यहाँ दिएका सङ्केतहरू थाहा पाइसकेर लेखिसकेका छौँ।
एसिया
तपाईँहरूले लेख्नुहोला है त। तपाईँहरूलाई पनि थाहा छ, यी सङ्केतहरू हेर्दा बित्तिकै थाहा पाउनुहुन्छ नि, ए यहाँ त पानी परेको रहेछ, पानी परेको, ए यहाँ त यत्रो डल्ला डल्ला खसेको छ, डल्ला डल्ला त असिना हो, असिना खसेको रहेछ भनेर थाहा पाउनु भयो नि। हो, त्यसै गरी हामीले यहाँ सङ्केतहरू लेखिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस्, म अगाडि बढिसकेँ, तपाईँहरू पनि म सँगसँगै अगाडि बढ्नुहोस् है। ल, यहाँनिर तपाईँलाई एउटा प्रश्न दिएको रहेछ। ल, यो प्रश्न पढेर मलाई एकचोटि सुनाउनुहोस् त।
नेपालमा धेरै नदी नालाहरू है।
हो, यहाँ लेखेको रहेछ, कुनै एक दिन बिहानदेखि बेलुकासम्म मौसम अवलोकन गर्नुहोस् र तलको तालिकामा भर्नुहोस् भनेको छ।
त्यस्तै सीताको जन्म
अब तपाईँले के गर्नु पर्यो त भन्नुहोस्, एक दिन उठेर अब तपाईँले भोलिको गर्नु पर्यो है त, आजको त तपाईँले गर्नु हुँदैन।
है। हाम्रो नेपाल
अहिले तपाईँहरू कतिपयले राति पढिरहनु भएको छ, कहिले दिउँसो पढिरहनु भएको छ हैन।
नेपालमा
त्यस्तै अब तपाईँले भोलि बिहान उठेर के गर्नु पर्यो, बिहान 7 बजीदेखि साँझको 6 बजीसम्म।
हाम्रो देश
ल यहाँ लेखेको छ 3 बजे यहाँ दिउँसोको
यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ है।
5 बजे
वर्णन गर्न सक्नुहुन्छ।
र त्यस्तै साँझ
लेख्नुहोला। यो हाम्रो प्रश्न नम्बर के को छ र यो
6 बजे भनेर लेखेँ। अब यतिखेर के के हुने रहेछ तपाईँले आफ्नो घडी हेर्दै कस्तो कस्तो मौसम छ लेख्नुपर्ने हुन्छ है त। बिहान 7 बजे के हुन्छ? घाम लागेको छ, ट्याक्कै घामको चित्र भयो हैन, गोलो हुन्छ नि घाम हैन, हो नि।
बुझ्नु भएन
अब गोलो घाम गराउनु पर्यो ट्याक्क लाएर, ट्याक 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 ट्याक। 11 बजे पनि घाम लागेको छ यी।
लेख्नुहोला। र हजुरहरूलाई यो
त्यस्तै दिउँसो 3 बजे के भयो त?
प्रतिक्रिया अवश्य दिनुहोला।
घाम र के लाग्यो? बादल लाग्यो
भिडियोलाई सकेसम्म
हैन। त्यस्तै 5 बजे के भयो? बादल लाग्यो ड्याममा लाएर। त्यस्तै 6 बजे के भएछ त? बादल लागेर पानी झरेछ, हेर्नुहोस् ट्याक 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 मैले यस्तो बनाएँ।
र हजुरहरूले यदि केही
त्यस्तै तपाईँले पनि के गर्नु पर्यो त भाइ बहिनीहरू, बिहान 7 बजेदेखि दिउँसो अथवा साँझ रात पर्ने बेलासम्म अथवा दिउँसो बिहानको घाम झुल्किनेदेखि हैन साँझको घाम अस्ताउने बेरसम्म तपाईँहरू के गर्नु पर्यो त?
952 बुवा मम्मीलाई म्यासेज गर्नुहुन्छ भने
एक दिनभरि आफ्नो गाउँबाट तपाईँको गाउँमा के कस्तो मौसम छ अवलोकन गर्नु पर्यो, हेर्नु पर्यो, अनि त्यसका सङ्केतहरू पनि लेख्नु पर्यो है। र त्यसै गरी मौसमको अवस्था के थियो त्यो पनि लेख्नु पर्यो। अब मौसमको अवस्था घाम लागेको छ,
सक्नुहुन्छ है। टिकटकमा पनि छ हामी, ट्विटरमा पनि छौँ हामी र
त्यस्तै मैले यहाँ चस्मा बनाइदिएँ, ट्याक्कै हेर्नुहोस्, ट्याक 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 ट्याक।
अनलाइन स्कुल
यो के हो त? चर्को घाम लागेको,
तपाईँहरूले भेटाउनुहुन्छ है। टिकटकमा, ट्विटरमा, फेसबुकमा
चर्को घाम। त्यस्तै के हो? घाम र बादल।
पनि भेटाउनुहुन्छ। ल, यति भन्दै म अब हजुरहरूसँग बिदा लिन चाहन्छु।
त्यसै गरी यो के हो? बादल लाग्यो
अन्तिमसम्म हेर्नु भएकोमा
र साँझमा के पर्यो? पानी पर्यो भनेर मैले यहाँ लेखेँ।
धन्यवाद।
त्यस्तै गरी तपाईँले के गर्नु पर्यो भाइ बहिनीहरू? हो, तपाईँहरूले आफ्नो के गर्नु पर्यो?
व्यस्त मस्त रहनुहोस्।
आफ्नो गाउँठाउँमा बसेर आफ्नो एक दिनको मौसमको अवलोकन गर्नु पर्यो है त, हेर्नु पर्यो। अनि के के हुन्छ त्यसको चिन्हहरू लेख्नु पर्यो, यस्तै तालिका बनाएर, त्यस्तै सङ्केत दिनु पर्यो हैन, त्यो सङ्केतले के जनाउँछ तल पनि लेख्नु पर्यो है। र यसरी गर्नु होला, सजिलो छ। हेर्नुहोस्, भर्खरै हामीले माथि यहाँ हेरेका छौँ के के सङ्केतले के के जनाउँछ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। घाम अथवा चर्को घाम लेख्न सक्नुहुन्छ है त। यसरी हामीले सङ्केतहरूको बारेमा थाहा छ। त्यस्तै सङ्केतहरू बनाएर हामीले के गर्नुपर्ने हुन्छ त? यहाँ मौसमको अवस्था पनि लेख्नुपर्ने हुन्छ है, गर्नुहोला। यहाँ मैले तपाईँलाई चित्रमा बनाएर हैन लेखेर पनि सिकाइसकेको छु, सायद तपाईँहरूले बुझिसक्नु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने के गर्नु पर्यो त? फोन उठाउनु पर्यो अनि हामीलाई फोन गरेर प्रश्नहरू सोध्नुपर्ने हुन्छ है। नजानेको कुरालाई सोध्नु होला, डराउनु हुँदैन है त। सिक्नु पर्यो नि त। अहिले हाम्रो काम भनेको के हो? सिक्ने काम हो, पढ्न आएका हौँ हामी त। नजानेको कुरालाई सोध्दै सिक्नु पर्यो है त, पढ्नु पर्यो। ल अब त्यस्तै अब म अगाडि बढेँ। यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ, के सोधेको छ ल भाइ बहिनीहरू पढेर मलाई सुनाउनुहोस् त। हो, यहाँ तपाईँलाई सोधेको रहेछ, तपाईँ आफू निम्नलिखित अवस्थाबाट बच्न के के गर्नुहुन्छ भनेको छ है। तालिका दिएको छ, यहाँ के दिएको छ? जस्तै मौसमको अवस्था भनेको छ, एउटा हिउँ पर्दाखेरि के गर्नुहुन्छ, पानी पर्दा के गर्नुहुन्छ, हावाहुरी चल्दा के गर्नुहुन्छ, गर्मी हुँदा के गर्नुहुन्छ, जाडो हुँदा तपाईँहरू के के गर्नुहुन्छ, कसरी यी मौसमबाट बच्नुहुन्छ तपाईँले लेख्नुपर्ने हुन्छ है। ल अब सुरु गरौँ। हिउँ पर्दाखेरि के गर्नुहुन्छ? घर बाहिर निस्किन्न लेखेको छ। त्यस्तै बाक्लो कपडा लाउँछु मैले। अब हिउँ पर्दाखेरि त के हुन्छ भाइ बहिनीहरू? जाडो हुन्छ, चिसो हुन्छ। अब चिसोबाट बच्नलाई के गर्नु पर्यो? तातो तातो खानु पर्यो। ट्याक्क तातो तातो खाना खान्छु।
मूर्खहरूमा के?
हेर्नुहोस् यसरी लेखेँ। त्यस्तै अरू तपाईँले थप्नु पर्यो है त। घरबाट बाहिर ननिस्किने, बाक्लो कपडा लाउँछ अथवा लाउँछु। त्यसै गरी तातो तातो खाना खान्छु लेखेँ मैले। त्यस्तै अरू पनि तपाईँले लेख्न सक्नुहुन्छ, तातो तातो पानी खान्छु, आगोको छेउमा बस्छु, आगो तापेर बस्छु हैन, ब्ल्याङ्केटभित्र बस्छु अथवा सिरकभित्र लामलुम परेर बस्छु भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै पानी पर्दाखेरि के गर्नु पर्यो? नचिप्लिने जुत्ता लाउनु पर्यो। त्यस्तै छाताहरू बोक्नु पर्यो, छाता अथवा रेनकोट बोक्नु पर्यो हैन। त्यस्तै अरू के हो? पानी पर्दाखेरि के हुन्छ? चिसो हुन्छ, अलि तातो कपडा लाउनु पर्यो।
त्यसै गरी के अर्को भन्नुहोस्, तातो तातो खानु पर्यो, तातो तातो चियाहरू खानु पर्यो, कफीहरू खानु पर्यो है, तातो तातो दुधहरू खानु पर्यो, यस्तै लेख्नु पर्यो है त। लेख्नु होला। पानी पर्दाखेरि तपाईँले के के गर्नुहुन्छ त्यो लेख्ने है त। घरबाट बाहिर पनि ननिस्किन सकिन्छ है त। म घरबाट बाहिर निस्किन्न, घरमै मजाले बस्छु, तातो तातो खानेकुराहरू पकाएर खान्छु। यदि बाहिर जानु पर्यो भने रेनकोट अथवा छाताहरू बोकेर जान्छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै हावाहुरी चल्दा झ्याल ढोका बन्द गर्नु पर्यो है। त्यस्तै के हो, आगोलाई के गर्नु पर्यो, मार्नु पर्यो। आगो मार्नु भनेको के हो, आगो तपाईँको यदि घरमा बलिरहेको छ भने त्यसलाई निभाउनु पर्यो है त, आगो मार्नुपर्छ। यदि हावाहुरीमा त के हुन्छ, हावाहुरी बेसरी चलेको हुन्छ, आगोलाई च्याट्ट आगोको एउटा लिप्को उठाएर लैदिएर परालहरूमा लाग्यो होइन, आगो लागि हुनसक्छ है त। त्यही भएर आगोहरूलाई हामीले मार्नुपर्छ, निभाउनुपर्छ। त्यस्तै गरी के गर्नु पर्यो त, बाहिर हिँड्नु भएन, हेर्नुहोस् बाहिर हिँड्नु भएन भनेर लेखेँ। त्यस्तै गरी के गर्नु पर्यो त, रुखहरूको छेउछाउ जानु भएन, किनभने हावाहुरीले के हुन्छ, धेरै जोडले लागिरहेको हुन्छ हावाहुरी, रुखहरूको हाँगाहरू भाँचिन सक्छ र हाँगा भाँचिएर बाई चान्स होइन, त्यस्तो नहोला, यदि भइहाल्यो भने के हुन्छ, मान्छे फ्ल्याट हुनसक्छ होइन, मर्न सक्छ, ज्यान जान सक्छ, गुमाउन सक्छ है त। हो यस्ता कुराहरू हामीले बुझेर लेख्नुपर्छ है। त्यस्तै अरू तपाईँले के के गर्नुहुन्छ हावाहुरी चल्दाखेरि लेख्नु पर्यो है त। झ्यालडोका बन्द गर्नु रहेछ, बाहिरतिर हिँड्न जानु हुँदैन, घरमै बस्नुहुन्छ होइन। आगोहरू बलिरहेको छ भने त्यसलाई निभाउनुहुन्छ होइन। त्यस्तो बाहिरतिर हिँड्नुहुन्न, घरमै बस्नुहुन्छ। हो यस्ता यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुनेछ। त्यस्तै गर्मी हुँदाखेरि तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्, पङ्खा चलाएर बस्छु लेखेको छ। त्यस्तै चिसो खानुहुन्छ होला होइन, चिसो पिउनुहुन्छ होला, त्यस्तै नुहाउनुहुन्छ होला होइन, त्यस्तै छहारीमा बस्नुहुन्छ होला। यस्तै यस्तै तपाईँले लेख्नु पर्यो है त। छहारीमा बस्छु, नुहाउँछु, चिसो पानी पिउँछु है, पङ्खा चलाएर बस्छु, एसी कुलरमा बस्छु होइन, यस्तै यस्तै लेख्नु पर्यो। पातलो पातलो कपडाहरू लगाउनुहुन्छ होला ट्याक्क लाएर होइन, यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यस्तै जाडो हुँदाखेरि तपाईँ के गर्नुहुन्छ, बाक्लो लुगा लगाउनु हुने रहेछ, तातो तातो खानुहुन्छ होइन। त्यस्तै अरू के, यहाँ जुन हिउँ पर्दाखेरि हामीले लेखेका थियौँ त्यस्तै हुन्छ है त। घर बाहिर निस्किनुहुन्न, जाडो हुन्छ, निस्किन्न है त। त्यस्तै अरू के गर्नुहुन्छ, जाडो हुँदाखेरि बाक्लो कपडा लाउनुहुन्छ, तातो तातो खानुहुन्छ, घर बाहिर निस्किनुहुन्न होइन। त्यस्तै के हुन्छ, ओछ्यानमा बसिरहनुहुन्छ होला, गुटुमुटु परेर आगो ताप्नुहुन्छ होला। अब लेख्नु पर्यो, आगो ताप्छु भनेर लेख्नु पर्यो। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसरी आज हामीले के गर्यौँ त, यो पाठमा मौसमको बारेमा पढ्यौँ है। र विभिन्न मौसमहरू हुने रहेछ, परिवर्तन भइरहने रहेछ, मौसमको केही पनि भर हुने रहेनछ भन्ने कुरा थाहा पायौँ। र यस्तै विभिन्न मौसमहरूको बारेमा हामीले के गर्यौँ त, के कसरी बच्ने भनेर हामीले यहाँ तालिकामा भर्खरै लेखिसकेका छौँ। त्यस्तै हिउँ पर्दा, पानी पर्दा, हावाहरू चल्दा, गर्मी हुँदा, जाडो हुँदा के कस्तो हुन्छ भनेर पनि लेखिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले बुझिरहनु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र यसरी हाम्रो यो पाठ 1 मा रहेको मौसम भन्ने पाठ हामीले सकिसकेका छौँ। र यसमा केही कुराहरू त्यस्तो तपाईँले बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। म तपाईँलाई नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 98495 95895 भनेको छु। हेर्नुहोस्, यहाँनिर तपाईँलाई नम्बर दिएँ। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ भने आफूले नजानेका प्रश्नहरू 9849595895 भन्ने नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ अथवा म्यासेज पनि गर्न सक्नुहुन्छ। वाट्सएप, टेलिग्राम र भाइबरमा तपाईँले म्यासेज गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू घरमा बसेर मजासँग राम्रोसँग पढिरहनु भएको छ होला। र यदि केही कुराहरू त्यस्तो कुराहरू बुझ्नुभएको छैन, जान्नुभएको छैन भने हामीलाई नडराइकन प्रश्नहरू सोध्न सक्नुहुनेछ। भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला, तपाईँहरूलाई थाहा छ नि दोहोऱ्याउने कसरी भन्ने कुराहरू, मभन्दा धेरै कुराहरू तपाईँले जानिसक्नु भएको छ। दोहोऱ्याएर हेर्नुहोला, राम्रोसँग पढ्नुहोला, दिएका कार्यहरू गर्नुहोला, राम्रोसँग पढ्नुहोला, आफ्नो केयर गर्नुहोला भन्दै म तपाईँहरूसँगबाट बिदा हुन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।